हेलो,
हजुर सर नमस्कार।
नमस्ते।
म बेङ्गलोरबाट शिवराज सेजवाल बोलेको, कालीकोट खबरदेखि सर।
ए अँ भनौँ त।
यो नेपाल एम्बेसीमा परेको नि होइन, दिल्लीमा?
हो हो, एमआइसी हो, हजुर हो।
हजुरको नाम चाहिँ सर?
म चाहिँ प्रकाश मल्ल परेँ, काउन्सिलर।
हजुर।
तपाईँले कसलाई खोज्नुभयो होला? भित्र कसलाई के विषयमा खोज्नु भन्नु, त्यो विषयअनुसार म भन्छु नि।
ए ए मलाई जानकारी लिन खोजेको होइन।
मलाई हजुर।
यो अहिले भारतमा चाहिँ अधिकांश क्षेत्रहरूमा चाहिँ नेपाली नागरिकहरूले चाहिँ अब आधार कार्ड बनाउन लागि चाहिँ निकै नै गाह्रो परेको छ होइन।
अँ
सोही कारणले गर्दा चाहिँ अब यो नेपाली नागरिकताबाट चाहिँ भारतीय ब्याङ्कहरूबाट चाहिँ खाता खोल्न सकिन्छ भन्ने चाहिँ एउटा यो जानकारी आएको थियो।
ल पक्र्नुहोस्, ल पाउनु, ठ्याक्कै कन्सर्न मान्छे मेरो अगाडि हुनुहुन्छ सर।
हजुर
त्यो हाम्रो नेपालीले नागरिकताको विषयमा सोध्दै हुनुहुन्छ एकजना हाम्रो बेङ्गलोरबाट। नेपाली नागरिकताबाट के खोल्नु? ल यहाँ सरसँग कुरा गरौँ त।
हजुर हजुर त्यो त। हेलो।
हेलो, हजुर
हजुर सर नमस्कार, मेरो नाम शिवराज सेजवाल सर, बेङ्गलोरबाट।
हजुर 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 भन्नु त।
यो भारतमा चाहिँ नेपाली नागरिकहरूले चाहिँ यो आधार कार्डबाट चाहिँ ब्याङ्क एकाउन्टदेखि लिएर अब फ्यामिलीको चाहिँ गर्भवती जाँचको लागि पनि निकै नै गाह्रो परेको छ होइन।
हजुर।
सोही त्यो भएर अनि अहिले चाहिँ यो भारतमा चाहिँ यो ब्याङ्कहरूमा खाता खोल्नको लागि चाहिँ नेपाली नागरिकताले काम गर्छ भन्ने कुराहरू चाहिँ आएको थियो। यसमा चाहिँ के कस्तो छ सर नीति नियमहरू चाहिँ?
हो, होइन, हाम्रो कुरा भएको छ होइन, यहाँको ब्याङ्कसँग, त्यो इन्डियन ब्याङ्कसँग, इन्डियन स्टेट ब्याङ्कसँग अस्ति कुराकानी भएको छ।
हजुर
उनीहरूले आधार कार्ड नभए पनि हामी खोल्नलाई सहयोग गर्छौँ भनेर भनेका छन् है।
हजुर।
सहयोग गर्छौँ, त्यसको लागि हामी इन्फर्म गर्छौँ, के के नोटिस निकाल्छौँ भनेर भनेर गएका छन्। त्यो 4-5 दिन अगाडि, एक हप्ता अगाडिको कुरा हो।
ए एक हप्ता अगाडि हजुरले चाहिँ यो यहाँको ब्याङ्कहरूसँग चाहिँ कुरा गर्नुभएको थियो।
हामीलाई हो हो, यो भारतीय स्टेट ब्याङ्क कि के छ, इन्डियन स्टेट ब्याङ्क समथिङ के हो होइन, एसबिआई भन्दा पनि पाउनु चाहिँ म हेरि नै हाल्छु।
एसबिआई।
भारतीय ब्याङ्क भन्ने छ कुनै,
आरबिआई, भारतीय रिजर्भ ब्याङ्क।
भारतीय रिजर्भ ब्याङ्क भनेर त मेनै के ब्याङ्क,
हुन्छ।
इन्डियन ब्याङ्क मात्रै होला, इन्डियन ब्याङ्क।
इन्डियन ब्याङ्कमा हो। त्यो को आधिकारिक?
इन्डियन ब्याङ्कसँग कुरा गरेको छ।
हजुर
उनीहरूले एकदम पोजिटिभली कुरा गरेका छन्, हामी दिन्छौँ, सजिलै गराइदिन्छौँ, यति भयो भने एमबिसीले एउटा एनओसी लेखिदियो भने हामी गरिदिन्छौँ भनेर छ।
हजुर।
एनओसीको लागि यो रिक्वायरमेन्ट भनेर पनि कुरा गरेका छन्।
ए
त्यो उनीहरूले के भनेका छन् भने हामी नोटिस निकाल्छौँ, सबै खबर गर्छौँ, एउटा फर्म डेभलप गर्छौँ, त्यो एमबिसीलाई दिन्छौँ, अनि त्यसपछि सर्कुलेट गर्न सकिन्छ भनेर भनेका छन्।
हजुर। यो म्याक्सिमम् कति दिन जति लाग्छ सर यो ओपन गर्नको लागि अथवा आधिकारिक रूपमा चाहिँ सुचारू गर्नको लागि?
त्यो त ठ्याक्कै हामीलाई थाहा भएन। अब भर्खरै एक हप्ता भयो, 4-5 दिनै भयो भनौँ न, अर्को अघिल्लो हप्ताको पनि यही हो त, के अस्ति सोमबारै होला, एक हप्ता पनि कम्प्लिट भएको छैन।
ए जे होस् प्रोसेसमा चाहिँ छ अब चाहिँ।
प्रोसेसमा छ एकदम त्यो सकारात्मक कुरा भएको छ, सायद छिट्टै हुन्छ होला।
हजुर
अब डेट चाहिँ एक्ज्याक्टली यही दिनबाट सुरु हुन्छ भन्न सक्ने अवस्था छैन अहिले।
हजुर। यो आधार कार्डको लागि चाहिँ अब भारतमा धेरै नागरिक पनि हुनुहुन्छ होइन, नेपाली नागरिकहरू?
त्यो आधार कार्डको लागि, आधार कार्डको विषयमा कुरा भएन। यो चाहिँ आधार कार्ड छ भने ब्याङ्क अकाउन्ट खोल्न कुनै समस्या छैन भन्ने सुन्यौँ हामीले, के हो?
हजुर हजुर हजुर
आधार कार्ड नहुनेको हकमा चाहिँ कुरा गरे हामीले। आधार कार्ड नहुँदा चाहिँ कसरी खोल्ने त अकाउन्ट, गाह्रो भयो यहाँ धेरै मान्छेहरूलाई भनेर त्यसरी कुरा गरे हो।
हजुर।
त्यसमा उहाँहरू सकारात्मक हुन्छ। आधार कार्ड भएपछि त अकाउन्ट खोल्न त्यति गाह्रो छैन नि सर?
छैन छैन सर।
त्यही त हो, त्यही भने नहुनेको हकको कुरा गरे हामीले पनि।
हजुर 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 हजुर। हुन्छ सर, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद है सर।
हस् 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 हस्, हुन्छ, हस् हस्, thank you.
हस् हस्, thank you sir.